तपस्वी मेरा भगवान हुन्, उनको अनुयायी हुँ, उनलाई मैले मान्छु। मेरो छोरीलाई नै बहकाएर मबाट पनि गायब गराएर लापत्ता पारेका छन्। मेरो छोरी कहाँ छ, मलाई छोरी चाहियो। देवौ शान्तिरन्तरिक्ष गो शान्ति पृथ्वी शान्ति विश्वदेवा शान्ति वनस्पतय शान्ति। भन्नु पऱ्यो यो ब्रह्माण्डलाई यो शान्ति होस् होइन, शान्ति होस् र चाहिँ यहाँ जन्मेका चाहिँ तपाईँको कमिला होस्, साङ्ला होस्, फटेङ्ग्रा होस्, झुसिल्किला होस् होइन, यो घटना के हो, परिघटना के हो, यो बलात्कार हो या सहकार हो या जालसाजी या षड्यन्त्रपूर्वक हो या युरोपियन युनियनले चाहिँ उचालेर उक्साएर भत्काएर होइन एउटा चाहिँ तपस्वीको चाहिँ एउटा बदनाम गरेर चाहिँ के भन्दा उनका अनुयायीलाई चाहिँ भनौँ निराश पार्ने अवस्था हो। त्यो त बुझ्नु पर्यो। तर्कको सामने, प्रमाणको सामने तर्कले काम गर्दैन। अब हामीले राष्ट्र बचाउनको लागि पार्टीभन्दा माथि उठेर, सिद्धान्त पार्टीभन्दा माथि उठेर देशलाई बचाउनको लागि हरेक नागरिकले चाहिँ एकपटक चाहिँ के भने प्राणोत्सर्ग गर्न परे पनि लास्ट चाहिँ के भन्दा जनविद्रोह र जनक्रान्ति नभइकन यहाँ एउटा शान्ति, सुव्यवस्था, समृद्धि र विकास र देश पनि सुरक्षित हुन्न भन्ने चाहिँ अवस्थामा आएको पक्कै पनि हो। प्रमाण जन्ने अवस्था छ र तपस्वी चाहिँ के भन्दा दोषी छ भने कारवाही होस्। तर के भन्दाखेरि डिजाइनमा विदेशी मिसनरीको उसमा यदि यो खालको कुराहरू प्रमाण बिनाका आधारमा उनलाई चाहिँ आरोप लगाएर अपराधी बनाउन सकियो, गर्न खोजिएको षड्यन्त्र हो भने यो देशमा हरेक चाहिँ सनातनी धर्मावलम्बीहरू तपस्वीको हकमा हरेक चाहिँ धर्म जात जातिका सङ्गठनहरूले यो चाहिँ धार्मिक युद्ध हुन्छ। प्रमुखको चाहिँ बिजुली बेचेर होइन देशलाई सम्पन्न एउटा व्यवस्थित बनाउनु पर्छ, देश समृद्ध हुनुपर्छ, जनताले एक छाक खानालाई भिख माग्न नपर्ने परिस्थितिको जन्म हुनुपर्छ भन्ने हाम्रो खबरदारी राज्यलाई दिएको चाहिँ राज्यले पाएको जवाबदेही भूमिका खेलोस्, अगाडि बढोस् भन्ने हाम्रो सुझाव, ध्यानाकर्षण र अपिल सदैव रहिआएको छ।
दर्शक नमस्कार, तपाईँलाई स्वागत छ यति बेला लेकसाइड टिभी नेपाल र एभरेस्ट इन्टरटेनमेन्ट नेपालबाट हामीले एकसाथ हेर्दै हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ, तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ, पूर्व डिएसपी र पछिल्लो समयको एकदमै चर्चित राजनीतिक र सामाजिक विश्लेषक केपी शर्माजी हुनुहुन्छ। पछिल्लो समय जुन राम बहादुर बम्जनको घटनाहरू चलिरहेको छ अनि उहाँका भक्तजनहरूले उहाँलाई भगवान् भन्ने, लिटल बुद्ध भन्ने र धेरैले फेरि पक्राउ परेपछि बुद्ध होइन बुद्धको नाममा धन्दा चलिरहेको छ भन्ने लगायत धेरै कुराहरू आइरहेका छन् र धेरैले अब उहाँ चाहिँ जेलबाट नै गायब हुन सक्नुहुन्छ, त्यस्तो शक्ति पनि छ उहाँसँग, अपरम्पार टाइपको शक्ति छ भन्ने कुराहरू पनि आइरहेका छन्। यस विषयमा हामीले कुराकानी गर्नेछौँ। यसमा कसरी अनुसन्धान हुन्छ, के कस्तो हुन्छ भन्ने कुराहरू बारेमा पनि हामीले चर्चा गर्नेछौँ। उहाँसँग विस्तृत रूपमा रहेर कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ केपीज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
जय जननी, जय मातृ, धन्यवाद।
तपाईँले यो राम बहादुर बम्जनको घटनाको विषयलाई चाहिँ कसरी अध्ययन गर्नुभएको छ, कसरी हेरिराख्नु भएको छ यो विषयलाई?
अहिले समाचार सञ्जालमा राष्ट्रिय अन्तर्राष्ट्रिय तौर तरिकाले जुन अब तपस्वी राम बहादुर बम्जनको सम्बन्धमा सकारात्मक नकारात्मक टीका टिप्पणी, सम्मान अपमान, कानुन न्याय समाज पद्धति प्रणालीमा विभिन्न खालका व्याख्यान आख्यानहरू गरेको चाहिँ हामीले पाएका छौँ। तथापि वास्तविकता भन्ने हो भने उहाँसँग म अत्यन्त नजदिक होइन रहेर तपाईँको चाहिँ के भन्दाखेरि उहाँले जब चाहिँ बाराको चारकोसे झाडी हलखोरियामा तपस्या गर्नुभएको अवस्था थियो, त्यो तपस्या गर्दाको अवस्थामा मैले उहाँसँग नजिक रहेर हेर्दाखेरि त्यहाँ उहाँलाई चाहिँ के भन्दा उहाँबाट चाहिँ एउटा ज्ञान आशीर्वाद दिनको लागि विदेशका अमेरिका, जापान, फ्रान्स, बेलायत होइन, भारत, तिब्बत, चीन समेतका चाहिँ विदेशीहरू चाहिँ आएर चाहिँ उहाँप्रति श्रद्धा सम्मान व्यक्त गरेका कुराहरू पनि मैले पाएको अवस्था पनि हो।
हजुर हजुर हल्लिन्छ क्या त्यस्तो।
त्यस पश्चात चाहिँ केही चाहिँ वैज्ञानिकहरू, खोजमूलक चाहिँ अनुसन्धानकर्ताहरू होइन, अल जजिरा र बिबिसी जस्ता अन्तर्राष्ट्रिय च्यानलहरू र नेसनल जियोग्राफी च्यानलले पनि लिटिल बुद्धको रूपमा रूपान्तरण गरेर अन्न पनि नखाएको भनेर इन्भेस्टिगेसन गरेर अन्तर्राष्ट्रिय रूपमा भनौँ एउटा के भन्दाखेरि प्रमाणसहित पस्किएको अवस्थामा यी लिटिल बुद्धको रूपमा नेपालमा चाहिँ जन्मे भन्ने खालको चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि सम्मान गरेको अवस्था एकातिर थियो भने दोस्रोतिर के भन्दा अब त्यहाँ हलखोरियाबाट त्यहाँ चाहिँ भनौँ कुराहरू धेरै आएका थिए त्यो बेलामा पनि। अब चाहिँ अपहरणका कुराहरू, यौन शोषणका कुराहरू, मिसिङका कुराहरू होइन, लापत्ता बेपत्ताका कुराहरू यावत कुरा आएको अवस्थामा पनि प्रमाणत चाहिँ के भन्दाखेरि कुनै प्रमाण चाहिँ पुगे पुष्टि भएको अवस्था थिएन। उनका अनुयायीदेखि लिएर उनलाई विरोध गर्ने तत्त्वबाट बदनाम गरिएका कुराहरू पनि त्यसमा आए। हामी अन्डर इन्भेस्टिगेसनको पार्टमै थियौँ। त्यो समयमा एउटा संजोग भनौँ, एउटा भनौँ परिस्थितिले गर्दा उहाँ चाहिँ के भन्दा त्यो हलखोरियाबाट चाहिँ अन्यत्र चाहिँ पलायन जानुभयो। तत्पश्चात मेरो भेटघाट भएको अवस्था पनि छैन। अहिले आएर चाहिँ के त भन्दाखेरि तपाईँ मेरो भनाइ के रह्यो भन्दा उहाँलाई एउटा विश्वको चाहिँ के भन्दा अनुसन्धान गर्ने वैज्ञानिक, अनुसन्धानकर्ता, खोजकर्ताहरू होइन, विज्ञ विश्लेषकहरूले पनि उहाँको सम्बन्धमा एउटा दिव्य चाहिँ शक्ति भएको बालकको रूपमा स्थापित गरेको अवस्थामा राज्यले चाहिँ के भन्दा यस्ता तपस्वीहरूबाट एउटा भनौँ एउटा अर्का चाहिँ बुद्ध जन्मे भनेर राष्ट्रको हकमा, मुलुकको हकमा, धर्म संस्कृतिको हकमा देशलाई के इसाईकरण गरेर चाहिँ इसाई राज्य स्थापना गर्न लागेका चाहिँ विदेशी मिसनरीहरू भनौँ आइएनजीहरू, एनजीओहरू, स्वयं देशका नेतृत्वहरू समेत लागेर देशको धर्म, संस्कृति, परम्परा, इतिहास र सम्मान समेतलाई तपाईँ हाम्रो नजरबाट चाहिँ गिराएको अवस्थामा एउटा बालकले चाहिँ एउटा एक्लै तपस्या गरेर होइन, तपस्या गरेर ज्ञान प्राप्त गरेर नेपाललाई चाहिँ एउटा विश्वमा चिनाउनको लागि अहिले भन्नुहुन्छ भने तपाईँको धन्य धन्य 100-150 चाहिँ कन्ट्रीमा यो चाहिँ बौद्ध मैत्री सङ्घको चाहिँ सङ्घ स्थापना भएको अवस्था पनि छ। यिनका करोडौँ चाहिँ के भनौँ अनुयायीहरू चाहिँ चिनमा पनि छन्, हेर्नुहोस् होइन, भारतमा छन्, तिब्बतमा छन्, अमेरिकामा छन्, जर्मनमा छन्। त्यो उनीहरूले चाहिँ एउटा चाहिँ बालकले तपस्या गरेर देशको चाहिँ मुहार फेर्छु भनेर चाहिँ आएको अवस्थामा विभिन्न खालका लालछनाहरू लगाइएको अवस्था पनि विद्यमान रह्यो हो। त्यसमा चाहिँ के भन्दा समितिले चाहिँ केही कमी कमजोरी, आर्थिक अनियमितताका कुराहरू गर्न सक्छ, त्यो छुट्टै पाटो। तथापि चाहिँ के त भन्दाखेरि अहिले आएर तपस्वीलाई चाहिँ के भन्दा तपाईँ आफै बुझ्नुहोस्, अब जो मिसिङ भएका छन् उनको छोराले पनि होइन मैले चाहिँ के भन्दा मेरो बुवा चाहिँ उहाँ तपस्वीले चाहिँ गायब गर्नु भने त होइन, एउटा सिस्टम अनुसार भएले हुलियासहितको जाहेरी चाहिँ के भन्दा प्रहरीमा दिएको अवस्था हो। यो कहाँबाट चाहिँ उहाँको नाम किटानी गरेर मैले दिएको छैन भन्ने कुरा। अर्को एउटा मिसिङ भएको आनी आएर पनि म त यहीँ नै छु, म कहाँ बेपत्तामा भनेर मिडियामा आएको अवस्था पनि छ। जसलाई आरोप लगाइएको थियो 73 सालमा चाहिँ भनौँ त्यो बलात्कार भने यौनजन्य हिंसाको आरोप लगाएकोमा पनि ती बच्चा पनि ती बालिका पनि के भन्दा गार्जियनको सम्पर्कमा नभएको उनकै बाबुले चाहिँ मिडियामा आएर मेरो सम्पर्कमा मेरो बालिका छैन, मलाई चाहिँ उक्साटमा पुऱ्याइयो, हनी टेपमा पारियो, उक्साटमा पुऱ्याइयो, लाल लोभ लालच चाहिँ गरियो होइन भनेर त्यहाँ केही तत्त्वहरूले चाहिँ के भन्दा ती बालिकालाई भनौँ के त त्यस्तो भन्न लगाएर चाहिँ 17-18 करोडका पनि बार्गेनिङ भएका छन्। यो भित्र चाहिँ पनि अनुसन्धान गर्नुपर्छ भन्ने पाटाहरू पनि यहाँ विद्यमान भए। र बाबुले चाहिँ के भन्दा जो मतलब तपस्वी मेरा भगवान् हुन्, उनको अनुयायी हुँ, उनलाई मैले मान्छु, मेरो छोरीलाई नै बहकाएर मबाट पनि गायब गराएर लापत्ता पारेका छन्, मेरो छोरी कहाँ छ, मलाई छोरी चाहियो, यसरी चाहिँ छोरीलाई नै मिसिङ गराएर प्रयोग गरेका छन्। तपस्वीबाट गल्ती भएको छैन, मैले चाहिँ के उहाँको लागि जे पनि गर्न तयार छु होइन भन्ने हिसाबमा भनेको 4 दिन नबित्दै तपाईँको चाहिँ अब सिन्धुलीमा चाहिँ एक्सिडेन्ट दुर्घटनामा चाहिँ पर्नुभयो होइन। त्यो हुनाले यो पनि के भन्दा यो घटनाको परिस्थिति र वास्तविकता सम्बन्ध पनि आशंका नआएको अवस्था पनि छैन। तथापि अनुसन्धान, घटनाक्रम, घटनास्थल प्रकृति होइन, लास जाँचको प्रकृति, ड्राइभर ट्र्याक्टर चालकको अवस्था, अब स्पिडको गति होइन, तपाईँको चाहिँ के भन्दा मादक पदार्थका सेवनहरू, लागु औषध दुर्व्यसनका कुराहरू, यावत कुराहरूलाई इन्भेस्टिगेसनको पार्टमा गएको अवस्था हो। तथापि मैले के भन्दा त्यहाँको सुरक्षा संयन्त्रसँग बुझ्दाखेरि यो अब भनौँ यो घटना चाहिँ के भन्दा कुनै जाँच भनौँ यो कर्तव्य होइन, यो चाहिँ के भन्दा स्वभावतः चाहिँ सवारी दुर्घटना हो भन्ने कुराहरू पनि आछन्, अनुसन्धानमा छ। यो पाटो पनि हेर्नुहोस्।
जस्तै अब म तपाईँलाई रोक्न चाहेँ, यो जुन अनुसन्धानको विषयहरू आइरहेको छ, अहिले धेरैले के भनेका छन् भन्दाखेरि राम बहादुर बम्जनमा यस्तो शक्ति छ जुन उनी जेलबाट पनि गायब हुन सक्छन् भन्ने कुराहरू पनि आइरहेका छन्। यो के सत्य होला? यो तपाईँलाई के लाग्छ?
होइन, के छ कुरा के छ भन्दाखेरि अब हामीले पनि बुझेको, जानेको, हेरेको होइन, देखेको अब विचारमा चाहिँ तपाईँको के भन्दाखेरि एउटा चराले पनि कपालमा गुण लागेको कुरा पनि देखिएको छ। एकपटक चाहिँ उनले तपस्या गर्ने क्रममा चाहिँ एउटा सर्पले टोकेर चाहिँ के भन्दा उनको शरीरबाट पसिना पनि आयो। त्यो पसिना भुइँमा झर्दाखेरि त आगो बोलो, आगोमाथि बसेर पनि तपस्या गरेका कुराहरू डकुमेन्ट्री बनाउनेले मलाई पनि देखाएको अवस्था थियो। अब तिनमा चाहिँ अब मेरो भनाइ के भन्दा विश्वका चाहिँ विज्ञ अनुसन्धान खोजकर्ता अब अमेरिकाका प्रोफेसर जोडी समेत आएर चाहिँ उनलाई अनुसन्धान गर्दाखेरि चाहिँ यिनमा चाहिँ अलौकिक पावर छ, शक्ति छ, he is the great man for the country भन्ने कुराहरू, not only for the country, all over the international चाहिँ विङ्समा भन्ने कुराहरू पनि आए। सबै बुझे जाने, हेलिकप्टरसम्म चार्टर गरेर चाहिँ तिनीलाई दर्शन गर्न जान्थ्यो भने this is not a joke. हेर्नुहोस्, किनभने केही न केही सामर्थ्यता नभइकन मान्छेको आस्था बढ्दैन। किनभने आस्था भएर नै त्यहाँदेखि अमेरिकाका जस्ताका प्रोफेसरहरू, इङ्ल्यान्ड, अमेरिका भनेर विभिन्न देशका, यिनका त नेपालका भन्दा पनि बाहिरकी चाहिँ अनुयायीहरू धेरै थिए। यिनको चाहिँ उद्देश्य के भन्दा बुद्धभन्दा माथि बुद्ध धर्मावलम्बीले पनि यसलाई अङ्गीकार गर्न सकेका छैनन्। यी सनातन धर्मलाई के भन्छ भन्दाखेरि यिनको उद्देश्य भनौँ देवौ शान्तिरन्तरिक्ष गो शान्ति पृथ्वी शान्ति विश्वदेवा शान्ति वनस्पतय शान्ति भन्नु पऱ्यो। यो ब्रह्माण्डलाई यो शान्ति होस् होइन, शान्ति होस् र चाहिँ यहाँ जन्मेका चाहिँ तपाईँको कमिला होस्, साङ्ला होस्, फटेङ्ग्रा होस्, झुल्किला होस् होइन, अब सर्प होस्, अब बाघ होस्, भालु होस्, मान्छे होस्, जति जीवात्माहरू छन् अब चाहिँ योमा के भन्छ तिनमा परमात्माको चाहिँ वास भएको छ। हेर्नुहोस्, जब के भन्दा जीवात्मा बिनाको चाहिँ धरती पनि त अपुरो हुन्छ। संसार एउटा घर हो, वसुधैव कुटुम्बकम, हामी एक भएर बाँच्नु पर्दछ। हाम्रो धर्म, संस्कृति, परम्परा, रीति थिति र पहिचानलाई अगाडि बढाउनु पर्दछ। हामीले यसले यो चाहिँ बौद्ध मैत्री सन्देशबाट देशका विश्वका रहेका जीवात्माहरूको एउटा आत्मसम्मान हुनुपर्छ। मानव अधिकारको पनि हनन हुनु हुँदैन। जस्तै अब कस्तो भन्दाखेरि गढीमाईमा अब यो लाखौँ चाहिँ हजारौँ चाहिँ बलि दिइन्छ, त्यो बलि प्रथाको पनि के भन्दा रोक्नुपर्छ। कोहीलाई मार्नु हुँदैन। यो सृष्टि जगत ब्रह्माको सृष्टि हो। यो सृष्टिमा सबै चाहिँ एकदम भनौँ स्वाभिमान भएर बाँच्नुपर्छ भनेर सन्देश विश्वलाई फैलाउन खोजेको कुरा हो। बोल्नु पऱ्यो, बुझ्नु पऱ्यो, जान्नु पऱ्यो, तर्क गर्नु पऱ्यो, वितर्क गर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, मनन गर्नु पऱ्यो, चिन्तन गर्नु पऱ्यो, त्यसलाई अभ्यास गर्नु पऱ्यो, मेडिटेसन गर्नु पऱ्यो, ध्यान गर्नु पऱ्यो, तब न मान्छे को हो भन्ने कुरा चिनिन्छ। उनी त यस्ता हुन्, उनी आफैमा गुरु हुन्, उनको अर्को गुरु छैन। उनी जब ध्यान बस्छन्, जे चाहिँ के अन्तरात्मामा आउँछ, उनले एउटा लिपि पनि लेखेको छ, त्रिपट जस्तै एउटा चाहिँ वेद जस्तो लिपि पनि छ, उनको लिपि पनि छ, भाषा पनि छ। हेर्नु, मैले देखेकै कुरा हो। त्यो हुनाले चाहिँ के त भन्दाखेरि अहिले चाहिँ आएर तपाईँको 73मा चाहिँ घटना हुनु, अब चाहिँ 75 76मा आएर जारी हुनु, 77मा वारेन्ट जारी हुनु, 5-7 वर्षपछि 10-12 वर्षपछि घटनालाई फेरि चाहिँ अदालतबाट वान्टेड परिस्थितिबाट प्रहरीले पक्राउ गरेर चाहिँ पूर्वपक्षको लागि अदालत सम्मानित अदालतले राख्नुमा चाहिँ के भन्दा प्रहरीले पक्राउ गर्नु, वारेन्ट जारी भएपछि त पक्राउ गर्नु बलात्कारको परिभाषै थाहा छैन हो। बलात्कार भनेको के हो, जबरजस्ती भनेको के हो, यसको कति हदम्याद हुन्छ? पहिला 6 महिना थियो, अहिले त हदम्यादै छैन। देशमा चाहिँ धेरै बलात्कारका घटनाहरू घटिसक्यो भनेपछि तपाईँको के भएको थियो भने अब यसलाई चाहिँ हदम्याद पनि अहिले नभएको अवस्था छ। हुन त के भन्दाखेरि एउटा यसलाई भनौँ जो जाहेरी दिनेवालालाई पनि नेपालमा चाहिँ आछामको एक बालिकाले चाहिँ एउटा भनौँ कृत्य जाहेरी दिइसकेपछि त्यहाँको अदालत ती चाहिँ बालिकालाई 6 वर्ष चाहिँ कैद सजाय पनि सुनाएको छ। त्यो हुनाले अहिले चाहिँ तपस्वीलाई चाहिँ हामीले अपराधी अभियुक्त भन्ने कुरा आउँदैन, उनी आरोपित हुन्, उनको आरोप प्रमाणित भए कारवाही हुनुपर्छ।
जस्तै अब यो आरोपको कुरा गर्नुभयो, आरोपको कुरा गर्ने बेलामा पनि यो जुन आरोप हाल्ने अथवा जाहेरी दिने मान्छेलाई चाहिँ लुकाउने र आरोप प्रमाण नभईसम्म अथवा प्रमाणित नहुँदासम्म चाहिँ जुन अभियुक्त हुन्छ उसलाई चाहिँ देखाएर चाहिँ बदनाम गर्ने चलन छ, यो कतिको जायज लाग्छ तपाईँहरूले यो?
होइन, यो चाहिँ मानव अधिकारको अन्तर्राष्ट्रिय मान्यतालाई हेर्ने हो भने यो नेपालमा नारीहरूलाई अधिकार दिएको छ। नारी सम्मानित हुनुपर्छ, पूजनीय हुनुपर्छ, वन्दनीय हुनुपर्छ, सुरक्षित हुनुपर्छ, दिदीबहिनीको चाहिँ सम्मान हुनुपर्छ, त्यो छुट्टै पाटो। तथापि चाहिँ के त भन्दाखेरि जसरी चाहिँ अब तपाईँको चाहिँ सन्दीप लामिछानेको सन्दर्भमा अब गौशाला 26 भन्दै हिँडिरहेको छ, को गौशाला 26 भने देखाइएको अवस्था छैन। तर एउटा खेलाडी, इन्टरनेसनल खेलाडी जसको भारतीय सम्मानित प्रधानमन्त्री समेत चाहिँ नेपाललाई चिन्न सन्दीप लामिछाने ने अभी चाहिँ लिगमा खेल रहे हैं भनेर चाहिँ त्यत्रो मासमा चाहिँ एउटा भारतीय प्रधानमन्त्री प्रशंसा गरेको, विश्वलाई चिनाएको, क्रिकेटको जगतबाट नेपालको नाम रोसन गरेको एउटा राइजिङ स्टारलाई आज चाहिँ के भन्दा भनौँ जाने आउने घुम्ने त्यहाँबाट होटलमा जाने निस्कने, अब फोन सम्पर्क नभए पश्चात चाहिँ के भन्दा भेट्दासम्म सहमति भयो, त्यसपछि असहमति भयो, त्यसपछि चमत्कार भयो, पछि बलात्कार भयो। हेर्नुहोस्, कोही अहिले अब प्रहरी अनुसन्धानमा नाबालिका बनेको छ, अदालतमा चाहिँ बालिकाका कुरा आइरहेको छन्। अब अहिले चाहिँ सन्दीप लामिछानेलाई 8 वर्षको सजाय तोकिएको अवस्था छ। अदालतप्रति हामीले मानमानी गर्न चाहन्नौँ। अब मूलत फलत चाहिँ कि उच्च अदालतबाट सफा उपचार पाउँछन् भन्ने आशामा छु। पल्साको कारण पनि त्यस्तै भइरहेको छ। यहाँका नायकहरू, यहाँका गायकहरू, यहाँका प्रतिभा व्यक्तित्वहरू या नेतृत्वहरू भनौँ यस्ता चाहिँ अब जोगीहरूलाई पनि किन यो खालको चाहिँ षड्यन्त्रमा फसाइएको छ। हेर्नुहोस्, किन भन्दा सत्य त बोल्नु पर्दछ। हेर्नुहोस्, किन भन्दाखेरि बलात्कार भनेको जबरजस्ती हुनु पऱ्यो, चितारिनु पऱ्यो, त्यहाँदेखि कोतरिनु पऱ्यो, रौँ हुनु पऱ्यो, चितार्दाखेरि यो नखुनमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि तपाईँको चाहिँ मासु हुनु पऱ्यो, लछार पछार हुनु पऱ्यो, हानहान हुनु पऱ्यो, भटाभट हुनु पऱ्यो, त्यो जबरजस्ती हो। यो त डिजाइन हो नि। त्यो डिजाइनै जबरजस्तीले गर्दा नेपाल सरकारले जबरजस्तीको परिभाषा के हो त्यसलाई प्रश्न पार्न पऱ्यो, त्यसको हदम्याद कति हो प्रश्न पार्न पऱ्यो, या 24 घन्टा हो या 7 दिन हो। किन भन्दा मेडिकल टेस्ट नभएर बलात्कार प्रमाणित हुने सम्भावना कम हुन्छ। अब मेडिकल टेस्टको कुराहरूमा त तपाईँको 73 सालको चाहिँ आरोप छ भने अब तपाईँको चाहिँ 80मा आएर त प्रमाणित हुनसक्छ।
जस्तै अब 73
घटनास्थल कहाँ थियो, घटनास्थल कहाँ थियो? यो कुराहरूलाई त के भन्दा प्रमाणयोग्य परिस्थिति बनाउनुपर्छ।
जस्तै 73
प्रहरीले चाहिँ वारेन्ट भएकालाई पक्राउ गर्ने हो। प्रहरीले जस्तो यो बलात्कार सम्बन्धी जाहेर प्रहरी चाहिँ कानुनी रूपमा प्रभावित हुन्छ, सङ्घीय रूपमा लिएर अनुसन्धान गर्छ। त प्रहरीको दायित्व, ड्युटी, कर्तव्य हो। प्रहरीले जुन पक्राउ गर्यो यस प्रहरीप्रति हाम्रो सम्मान छ। तथापि यो राज्यले के हेरेर बसेको छ? यो घटना के हो, परिघटना के हो, यो बलात्कार हो या सहकार्य हो, जालसाजी या षड्यन्त्रपूर्वक हो या युरोपियन युनियनले चाहिँ उचालेर उक्साएर भत्काएर होइन एउटा चाहिँ तपस्वीको चाहिँ एउटा बदनाम गरेर चाहिँ के भन्दा उनका अनुयायीलाई चाहिँ भनौँ निराश पार्ने अवस्था हो। त्यो त बुझ्नु पर्यो। तर्कको सामने, प्रमाणको सामने तर्कले काम गर्दैन, तर के प्रमाण जन्ने अवस्था छ र तपस्वी चाहिँ के भन्दा दोषी छन् भने कारवाही होस्। तर के भन्दाखेरि डिजाइनमा विदेशी मिसनरीको उसमा यदि यो खालको कुराहरू प्रमाण बिनाका आधारमा उनलाई चाहिँ आरोप लगाएर अपराधी बनाउन सकियो, गर्न खोजिएको षड्यन्त्र हो भने यो देशमा हरेक चाहिँ सनातनी धर्मावलम्बीहरू तपस्वीको हकमा होइन, हरेक चाहिँ धर्म जात जातिका सङ्गठनहरूले यो चाहिँ धार्मिक युद्ध हुन्छ। धार्मिक राजनीतिमा धार्मिकलाई धर्मलाई यिनले अपव्याख्या गरेका हुनाले, धर्मको कुरामा राजनीति गरेका हुनाले आज यो पाप भोग्दैछन्। एउटा मान्छेबाट पनि देशका नेतृत्व, सांसद, म सांसद बनाएको के हो, मेरो कर्तव्य के हो, दायित्व के हो, म प्रधानमन्त्री भएपछि मेरो के दायित्व हो त, पार्टीको प्रधान, अहिलेको प्रचण्डजी माओवादी केन्द्रको मात्रै प्रधानमन्त्री हो, उहाँ त 3 करोड जनताको प्रधानमन्त्री हो। प्रधानमन्त्रीको दायित्व थाहा छैन, राष्ट्रपतिको दायित्व थाहा छैन, कर्मचारीले चाहिँ ब्युरोक्राट्स के हो, हामी त सेवक हो, जनता मालिक हुन् भने सेवाग्राही प्रति चाहिँ लुटमलुट छ, भ्रष्टाचारै भ्रष्टाचार छ, यातना छ, दुःख छ, पीडा छ, घुस लिनदेन भइरहेछ, यत्रतत्र सर्वत्र भ्रष्टाचारको जालोलाई कहिलेसम्म चाहिँ के भन्दा यो जालोलाई यत्तिकै राख्ने कि जलाउने भन्ने कुरामा चाहिँ के छ भन्दा राज्यका सञ्चालन गर्ने व्यक्ति र नेतृत्व सच्चिनु पर्यो होइन। जब जनताले पनि के भन्दा अब भनौँ यता लठैतहरूलाई भनौँ विरासतमा पुर्याउनको लागि भनौँ जनताले पनि एकपटक आत्मसमीक्षा गर्नु पर्यो भन्ने अवस्था हो। तथापि चाहिँ के भन्दा अब पेशी कहिले तोकिया छ, पेशीमा चाहिँ नि अब प्रमाणजन्य कुराहरू आयो भने तपस्वीज्यूको चाहिँ के भयो त्यहीबाट रिहा हुने कुरो होला। अरू चाहिँ प्रमाण चाहिँ अरू अन्य आरोपित प्रमाणहरू चाहिँ प्रमाणित हुन सक्छन् जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अनुसन्धानमा रहेको विषय हो। दुधको दुध पानीको पानी चाहिँ छर्लङ्ग चाहिँ पार्नुपर्छ, सार्वजनिक गर्नुपर्छ। अब एउटा पूर्वाग्रही उसमा विदेशीको डिजाइनमा षड्यन्त्र हो भने देश र दुनियाँको लिएर अहिले वर्तमान सरकारको पनि यो अत्यन्त अभिशाप र पराकाष्ठा र दुःखद चाहिँ यो चाहिँ के भन्दा यो अहिलेको चाहिँ सिनारी हो भन्ने मलाई लाग्दछ।
जस्तो कि तपाईँले बमजनजीको अलौकिक शक्तिहरूको बारेमा पनि वर्णन गर्नुभयो, यो अब यो केसलाई चाहिँ प्रहरीले कसरी अनुसन्धान गर्ला भनेर धेरैको चासो छ, कसरी अनुसन्धान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब प्रहरीले अनुसन्धान गर्ने कुरा सिधै चाहिँ के भन्दा सरकारी वकिल मार्फत जिल्ला सर्लाहीको सम्मानित अदालतमा किटानी जारी दिइपरिसकेपछि अदालतबाट के भयो भन्दाखेरि वारेन्ट जारी भयो। ठिक छ, वारेन्ट जारी भइसकेपछि अब अदालतले के के चाहिँ प्रमाण पुर्याउनको लागि माग गर्ने हो, सरकारी वकिल मार्फत के के कुराहरूले छानबिन गर्ने, कसरी अनुसन्धान गर्ने, प्रमाण पुग्छ कि पुग्दैन माग गर्ने र चाहिँ तपस्या पनि आफू सफाइ दिने चाहिँ यो चाहिँ अदालती चाहिँ अनुसन्धानमा रहेको अवस्था हो होइन। अब त्यहाँ चाहिँ कुनै प्रमाण पाए उ भएन भने उहाँलाई चाहिँ छोड्ने अवस्था पनि विद्यमान हुन्छ। हेर्नुहोस्, न्यायाधीशले पनि के भन्दा सबुत प्रमाणलाई हेरेर चाहिँ निर्णय दिने हो, आफ्नो स्वस्फूर्त निर्णय त हुँदैन। तथापि हाम्रो देशमा त अस्ति 19 जनामा फेल भएका चाहिँ एकजनालाई अब न्यायाधीश पनि नियुक्ति गरियो। हेर्नुहोस्, पास भएकालाई छोडियो, यो त न्यायाधीश पनि पार्टीका हुने भयो, हेर्नुहोस् होइन, शिक्षक पनि पार्टीका हुने भयो, व्यापारी पनि पार्टीका हुने भयो, अब पत्रकार पनि पार्टीका हुने भयो, सबै पार्टी भएपछि त अब यो पार्टी भएको त केही पनि होइन, कोही ठाँटीमा बस्न चाहन्नन्, पार्टीमा बस्न चाहन्छन् भनेपछि यो देशको चाहिँ राजनीति कता जाला, भविष्य के होला, यो त दुःखद पराकाष्ठा हो। तथापि चाहिँ अन्य अनुसन्धानका कुराहरूमा जबै तपाईँको लापत्ता बेपत्ता मिसिङका कुराहरू पनि हामी आछौँ भने केही मिडियामा आइसकेको अवस्था छ। अब ती चाहिँ अब आरोपित चाहिँ नारीलाई चाहिँ देखाइएको छैन, कहाँ लुकाइएको छ मलाई थाहै दिएको छैन भन्ने आरोप पनि चाहिँ त्यो रने तामाङको छ। बिचरा उनको पनि हार्दिक श्रद्धाञ्जली, वैकुण्ठमा बास होस् भन्ने हामीले कामना गर्न सक्दछौँ। जालसाजी हो, षड्यन्त्र हो, मदन भण्डारी स्टाइल हो, दरबार हत्याकाण्डको स्टाइल हो, सुशील कोइराला स्टाइल हो होइन, त अब सुभाष चन्द्र नेङमाङको स्टाइल हो, रविन्द्र अधिकारीको स्टाइल, अनेक दर्जनौँ चाहिँ अघोषित घोषित चाहिँ हत्या हिंसाका स्टाइल अन्तर्गत होइन षड्यन्त्रमूलक यिनलाई गरिएको चाहिँ सरकारले जवाबदेही भएर अभिभावकीय भएर पूर्वाग्रह नभइकन उन्मुक्ति दिनु बाहेक विकल्प छैन। हेर्नुहोस्, प्रमुखको चाहिँ बिजुली बेचेर होइन देशलाई सम्पन्न एउटा व्यवस्थित बनाउनु पर्छ, देश समृद्ध हुनुपर्छ, जनताले एक छाक खानालाई भिख माग्न नपर्ने परिस्थितिको जन्म हुनुपर्छ भन्ने हाम्रो खबरदारी राज्यलाई दिएको चाहिँ राज्यले पाएको जवाबदेही भूमिका खेलोस्, अगाडि बढोस् भन्ने हाम्रो सुझाव, ध्यानाकर्षण र अपिल सदैव रहिआएको छ भन्ने चाहिँ। र अब हामीले राष्ट्र बचाउनको लागि पार्टीभन्दा माथि उठेर, सिद्धान्त पार्टीभन्दा माथि उठेर देशलाई बचाउनको लागि हरेक नागरिकले चाहिँ एकपटक चाहिँ के भने प्राणोत्सर्ग गर्न परे पनि लास्ट चाहिँ के भन्दा जनविद्रोह र जनक्रान्ति नभइकन यहाँ एउटा शान्ति, सुव्यवस्था, समृद्धि र विकास र देश सुरक्षित हुन्न भन्ने चाहिँ अवस्थामा आएको पक्कै पनि हो।
अब हामी अन्तिममा छौँ। अन्तिममा तपाईँले जस्तै नजिकबाट चिनेको भन्नुभयो राम बहादुर बम्जन, तपाईँले नजिकबाट उहाँको केही शक्तिहरू देख्नु भएको छ कि?
होइन, शक्तिभन्दा त तपस्या गरेको देखियो होइन। अब त्यहाँ के मैले मेरो बुझाइमा अब अमेरिकाको चाहिँ भनौँ तपाईँको चाहिँ भनौँ ब्रिटेनको अक्सफोर्ड युनिभर्सिटीमा पढाउने टिचर त विज्ञ हुन्छ, त्यही टिचरले चाहिँ वैज्ञानिक निर्माण गरे हुन्छ, ती टिचरले इन्जिनियर बनाए हुन्छ, ती प्रोफेसरले तपाईँको चाहिँ डक्टर बनाए हुन्छ भने त्यस्ता विज्ञहरू लाएर यी चाहिँ चान्ने चुन्ने मान्छे होइनन्।
यिनको चाहिँ देश राज्यले प्रोटेक्सन गर्नुपर्छ। हामीले माने त मैले वासिङटन डिसीमा लगेर राखिदिन्थेँ भनेर पनि भन्थेँ मसँग, यहाँ म संवाद भए कि हो होइन। त्यो चाहिँ के भन्दा Nepal is very beautiful country, little Buddha again born in Nepal, we are very happy, you are very lucky भन्ने यस्तै यस्तै कुरा हुन्थ्यो कि हेर्नुहोस् इन्टरभ्यू। तर चाहिँ के भन्दा त्यस्तो त्यस्तो मान्छेले मानेको चिजलाई त हामीले सम्मान गर्नु पऱ्यो। यसले फाइदा के हुन्छ, अब इसाईकरणको पनि कमी हुन जान्छ, सनातन धर्मको पनि स्थापना हुन्छ, दोस्रो कुरो भन्दा आर्थिक पर्यटकीय विकास हुन्छ, नेपालको नाम चाहिँ विश्वमा चम्किन्छ। एउटा व्यक्तिको कारणले भने हामी किन चुक्ने, यसलाई व्यवस्थापन गर्नु पर्यो, ठग त होइन नि होइन। भने त्यो उनीहरूले कोही कोही केही जस्तो अघि आयो, ए यस्तो गाडी किने, यति ल त्यो गाडी पनि कसको रहेछ अर्कै किने, ए यो घर भयो बुढाले घर कता, त्यो घर पनि अर्कै, हावा कुन्दु भएन नि त। एउटा जोगी यत्रो चाहिँ तपाईँ करोडौँ अनुयायीहरू छन् विश्वमा भने 2-4 करोड भने कुन ठुलो कुरो हो, ठिक छ। नेपालको चाहिँ के भन्दा आर्थिक चाहिँ विनिमय हिसाबमा चाहिँ के भन्दा विदेशी पैसा राख्न हुन्न भन्ने सिस्टम छ, त्यो परिस्थिति छ। अब तपाईँको चाहिँ यहाँ चाहिँ अब करोडौँ अरबौँ खाएर विदेशमा चाहिँ विदेश मलेसिया कतार दुबईमा भिल्ला बनाएर डिपार्टमेन्टल खोलेर देशलाई खोक्रो बनाएर लुटेका, देशलाई सबै ठगेका, हरेक कालखण्डमा चाहिँ अपराधजन्य कुकर्म गरेका छाती फुलाएर हिँड्ने। एउटा जोगीको 2-4 करोड भयो भने त्यो चाहिँ आँखा लाएर चाहिने चाहिँ के भन्दा यो विज्ञापन गरेर हार हु गर्नु त मलाई त्यति अर्थपूर्ण लाग्दैन। हेर्नुहोस्, उनमा शक्ति छ, यो धर्म सत्य हो। अब चमत्कारीको विषय त के हुन्छ, उनले पनि एउटा त्यहाँ गएर अध्ययन गर्दा होला, अध्ययन गर्दै गरे होला, ठिक छ, म यहाँ त के भने म आफै नै एरेस्ट भयो भन्ने कुरा पनि आयो। अर्को तिन तलालाई हाम फालो भन्ने मिडियाले प्रचार, तिन तला हाम फाले मान्छे त्यो तपाईँको चाहिँ त्यसरी हिँड्छ भने यी सब प्रोपोगान्डा हुन्। अब प्रहरीले जे काम गरौँ आफ्नो दायित्व र कर्तव्य अन्तर्गत प्रहरीलाई चाहिँ सम्मान पनि छ, साथ पनि छ, समर्थन पनि छ। तर चाहिँ के भन्दाखेरि बन्जनको आरोप प्रमाणित हुने तथ्य चाहिँ मैले देख्दैन। षड्यन्त्रपूर्वक यो चाहिँ धर्मलाई मास्नको लागि डिजाइन भएको हो कि कता भन्ने तर्फ पनि हामीले गहिरिएर र जिम्मेवार नागरिकको हिसाबले हामीले पनि थप अनुसन्धान गरिरहेका छौँ।
हस् त, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।